ठ्याक्कै मलाई ठ्याक्कै पर्पलले रियाक्ट गरेर आएको थियो नि त, क्याप नो क्याप भनेर होइन नि। Is this cap or no cap त नि हट्ट।
बाई the way त्यो आरती भन्ने रियाक्ट गर्ने केटीले क्याप हो कि होइन भन्दै थियो। घन्टा पर्पलले कहिले पनि क्याप हान्दैन। कुन लाइन क्याप? थरी थरी पुसी हान्छु ब्याक टु ब्याक, गएर ठमेलमा सोध बिहान कि चुट होइन, तिम्रो साथीहरूलाई सोध।
भन्दा तिमीहरू
पर्पलले थरी थरी पुसी हान्छु ब्याक टु ब्याक, बिग्रेको मान्छेले हान्छ ऱ्याप, सोध न गर।
के लाग्छ तिमीहरूलाई? मेरो चाहिँ कोही छैन अगाडि पछाडि, र मेरो कोही मान्छेहरू नै छैन भाइ। तिम्रो जस्तो कमजोर मुटु छैन, जस्तो छ दह्रो छ मुटु। सिधै कुरा गर्न सक्छौ, आऊ मेसेजमा कुरा गर, फेस टु फेस भेटेर कुरा गर्छौ गर, तर लाइभमा आएर किन भुक्ने? छोरी मान्छेलाई छोरी मान्छेको नाम लिएर मुख छाड्यो भनेर म आएको होइन। मलाई यो छोरी मान्छे छोरा मान्छे कम्पेरिजन त्यस्तो गर्न मन लाग्दैन होइन। छोरा मान्छे होस् या छोरी मान्छे होस्, रेस्पेक्ट सबैलाई चाहिन्छ। तर तिमीले के चाहिँ कुराको ध्यान राख्नु पर्यो भने, तिमी कसैको नाम लिइरहेको छौ भने उसलाई एटलिस्ट तिमीले रेस्पेक्टसँग उसको बारेमा भन्न सक होइन। नराम्रो भन्नु छ भने बरु त्यो मान्छेको बारेमा बोल्दै नबोल। This is too disrespectful होइन। यो एकदमै डिसरेस्पेक्ट भयो मेरो लागि, त्यही भएर म यहाँ बोल्न आएको। अनि म यो घरिघरि मलाई लाइभमा आएर यसरी न्युज, मैले भनेँ नि फेरि, मलाई यो न्युज भ्युजको जरुरी छैन जति तिमीलाई छ पर्पल होइन, मलाई त्यसको जरुरी छैन। मेरो यो लास्ट रिप्लाई हुन्छ। तिमीसँग त बुल पिरे होइन, मैले पो रिङमा वान अन वान फाइट खेल्नु पर्छ जस्तो लागिरहेछ। मुटु दह्रो नभएको मान्छे, अगाडि बोल्न नसक्ने, लाइभमा आएर भुक्नु पर्नेलाई, त्यस्तोलाई त मैले यु हो क्या यु।
म चाहिँ केटीहरूलाई त त्यस्तो भन्नु मन लाग्दैन होइन, तर म चाहिँ त्यो त केटी होइन यार, त्यो त म चाहिँ साईको केटी हो। त्यो केटी होइन, त्यो साईको केटी हो। Toxic bitch. Anyway छोडिदिउँ होइन।
त्यस्तो नराम्रो नसोचेर है फेरि।
एनिवे ल, किन नराम्रो नसोच्ने के?
डिसरेस्पेक्ट त गरेको होइन, कुरा मात्रै गरेको नि त।
डिसरेस्पेक्ट गरेको हो कि दोस्त? कस्तो कुरा नबुझा भने उसले डिसरेस्पेक्ट गरेर हो कि मैले उसलाई, त्यो झरेको दाँत हो भनेर हो कि
के हो?
त्यो केटीलाई मैले डिसरेस्पेक्ट गरेर आएको हो। ल ल महिलासँगै उठेर आऊ, म लड्छु केस। के कसो दोस्त, कि केटीलाई चाहिँ केही गर्न नपाउने हो क्या? बिहान कि टुट रिस नउठाऊ, केटा केटी तेस्रो लिङ्गी कोही पनि नचलाएर घन्टा। कसम के म मुजी मेरो आमा बाउसँग जुधिसकेँ के दोस्त। मेरो आमा बाउ भने भगवान हो के ब्रो, भगवानसँग म मुजी झगडा गरेर आइसकेँ म्युजिक गर्नुलाई। अब घन्टाको भारती पर्पल रे हजुर, बिहान कि टुट। पर्पल दाइलाई त भाइ रे। अँ के ल, अब दिदीले फेरि दिदी नै होला नि त। अब सुड्डीलाई के भन्ने, अनुहार नि सुड्डी जस्तो त्यो केटी कम्तीमा नि 35 त पुगिसक्यो होला नि, छैन? अब दोस्त होइन के दोस्त, कस्तो अब के भयो त?
35 पुगेकोले फ्लाका भएर अनि प्रपोज कसरी गर्छ त?
यो मन त दिल त बच्चा हेजी होला नि त मुजी, मलाई के थाहा किन प्रपोज गर्यो। कसम कि ल, कस्तो त्यो के रियाक्सन हो कि उसको काम, कस्तो मान्छेले काम गर्छ रियाक्सन? हाउसवाइफले घरमै बस्ने, बच्चा हेर्ने, भात पकाउने बिहान बेलुका दिउँसो रियाक्सन च्यानल जस्तै त हो होइन। हामीलाई पनि बिल्ला हान्न आउँछ के नानु है, बढी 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 ट्या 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 गर्नु हुन्न।